नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङ चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। फेरि भर्खरै कैलालीमा दुई किशोरी मृतक अवस्थामा फेला। ज्ञानेन्द्र शाहीको प्रश्न, यो सरकार हो कि आतंकवादी? प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त। अर्घाखाँची बस दुर्घटना, मृतकको संख्या 4 पुग्यो। सुकुम्बासी बस्तीमा सेना परिचालन गरिएकोमा थापाको आपत्ति। निजगढमा शङ्कास्पद मृत्यु भएकी युवतीको शव पोस्टमार्टमको लागि काठमाडौँ पठाइयो। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। रासोपा सांसद परसाईको प्रश्न, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा चलाउने कि नचलाउने? पुँजी बजारमा सीमित व्यक्तिको कब्जा र अरबौंको दुरुपयोग भयो अर्थमन्त्री वाग्ले र रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई दिए यस्तो आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको गोदावरीमा दुई किशोरी मृतक अवस्थामा फेला परेका छन्। मङ्गलबार गोदावरी नगरपालिका 5 गेटामा 16 वर्षीय र सोही नगरपालिका वडा नम्बर 8 स्थित स्याउलीकी 15 वर्षीय किशोरी मृतक फेला परेका जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरू आफ्नो घरमै कोठामा पङ्खामा झुन्डिएको अवस्थामा मृतक फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक तथा सूचना अधिकारी योगेन्द्र तिमिल्सिनाले जानकारी दिएका छन्। उनीहरूले किन यस्तो निर्णय गरे भन्ने विषयमा सोधपुछ गर्दा दुवै किशोरी एसीको नतिजाप्रति सन्तुष्ट नरहेको पाइएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, अर्घाखाँचीमा मङ्गलबार भएको बस दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 4 पुगेको छ। मृतकमा 3 महिला र 1 पुरुष रहेका छन्। सुपा देउराली मन्दिर दर्शनपछि फर्कँदै गरेका पर्वतका यात्रु सवार बस पाडैनी गाउँपालिका 8 दुर्गाफाँट स्थित कुडेलीमा दुर्घटना भएको थियो। ध 1 ख 504 नम्बरको रिजर्भ बस दुर्घटनामा मृत्यु भएकाहरूको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपरीक्षक दिवस जीसीले जानकारी दिनुभयो। करिब 30 जना सवार बस सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई उपचार गरी जिल्ला अस्पताल अर्घाखाँची तथा मिसन अस्पताल पाल्पा पठाइएको छ। त्यस्तै दर्शकबिन, बाराको निजगढ नगरपालिका 9 बुद्ध चोक स्थित गुरुङ होटलमा बस्न जाँदा शङ्कास्पद मृत्यु भएकी युवतीको शव पोस्टमार्टमको लागि काठमाडौँ पठाइएको छ। वैशाख 25मा निजगढ 22 बस्ने 25 वर्षीय सीता थिङ होटलभित्र घाइते अवस्थामा रहेको जानकारी पाएपछि प्रहरीले उनलाई नजिकैको सामुदायिक अस्पताल प्रस्तुति गृहमा पठाएको थियो। अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनको शव पोस्टमार्टमको लागि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पठाइएको बाराका एसपी नरेन्द्र कुँवरले जानकारी दिए। उनले भने, शव शिक्षण अस्पताल पठाइएका छौँ, पोस्टमार्टम रिपोर्ट आएको छैन। मृतक थिङसँगै 18 वर्षीय अनु सुनार, जितपुर सिमरा उपमहानगरपालिका 16 ट्याङ्गिया बस्तीमा बस्ने 35 वर्षीय महेश माझी र 36 वर्षीय सुनिल बमजन होटलमा सबै गएका थिए। महेश माझी र सीता थिङ एउटा कोठामा बसेका थिए। प्रहरीले मृतकसँगै गएका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू विरुद्ध इलाका प्रहरी कार्यालय निजगढले ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ।
मृतकसँगै बसेका माझीले शौचालयमा गएर थिङ झुन्डिएपछि उद्धार गरेको जिकिर गरेका छन्। मृतकको घाँटीमा मार्क देखिएको छ। अर्को कोठामा बसेका अनुसुना र सुनिल बमजनले पनि झुन्डिएको अवस्थामा आफूहरूले उद्धार गरेको प्रहरीलाई बताएका छन्। माझीको दाहिने गालामा चोट देखिएको हुनाले झगडा हुँदा हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। बाराका एसपी कुँवर भन्छन्, हत्याको मनसाय थियो कि थिएन भन्ने बारे अनुसन्धान गर्दैछौँ। आरोपी मध्येका बमजनलाई प्रहरीले घटना भएको बिहान 1 बजे टाङ्गिया बस्ती नजिकैको जङ्गलबाट पक्राउ गरेको थियो। महेश माझीलाई बिहान 4 बजेतिर निजगढ नगरपालिका 7बाट पक्राउ गरिएको एसपी कुँवरले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश परसाईले जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अदालतमा मुद्दा नचलाएकोमा सरकारको आलोचना गरेका छन्। मङ्गलबार संसदको शून्य समयमा बोल्दै परसाईले मुद्दा चलाउन ढिलाइ भएकोमा आलोचना गरेका हुन्। शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मेरो प्रतिनिधित्व गर्ने सरकारको व्यवहारबाट पुष्टि हुनुपर्छ। जेनजी आन्दोलनका नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई कसले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकतामा परेन, सरकारप्रति उनले प्रश्न गरेका छन्। विभिन्न आन्दोलनपछि गठन भएका मल्लिक आयोग, रायमाझी आयोगको प्रतिवेदन दराजमा थन्काइएको र लाल आयोगका प्रतिवेदन कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय भएको उनको भनाइ छ। परसाईले उहाँले बाजेको पाला र ओइलेको चाला उस्तै भयो भने हात्ती आयो फुस्स हुने भयो उनले बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सचिव हर्कराज राईलाई पदबाट हटाएका छन्। राष्ट्रपति कार्यालयका अनुसार उनलाई 2083 वैशाख 29 गते मङ्गलबारदेखि लागू हुने गरी पदमुक्त गरिएको हो। सभामुख डोलप्रसाद अर्यालले वैशाख 28 गते राईलाई पदबाट हटाउन गरेको सिफारिसका आधारमा राष्ट्रपतिले यो निर्णय लिएका हुन्। सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभा सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075को दफा 6 को खण्ड ङ बमोजिम उनलाई पदबाट हटाइएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी वैशाख 17 गते सङ्घीय संसदका महासचिव र सचिवको सेवा शर्त र सुविधा सम्बन्धी ऐनको दफा 6 को खण्ड ङमा भएको व्यवस्था अनुसार सभामुखले सचिव राईलाई स्पष्टीकरण सोधेका थिए। यस अनुसार सचिव राईले वैशाख 21 सोधेको स्पष्टीकरणको जवाब बुझाएका थिए। कार्यक्षमतामा नदेखिएकामा र पदीय जिम्मेवारीमा जवाबदेही नभएको खण्डमा स्पष्टीकरण सोधेर हटाउन राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने व्यवस्था छ, तर हटाउनु अघि सफाईको मौका दिनुपर्ने हुन्छ। सोही अनुसार स्पष्टीकरण सोधिएको थियो। तत्कालीन सभामुख देवराज घिमिरेको सिफारिसमा 2081 पुस 16 गते राई सचिव नियुक्तिका लागि सिफारिस भएका थिए। संविधानको धारा 106 को उपधारा 1 बमोजिम सभामुखले सचिव पदमा नियुक्त गर्नका लागि सिफारिस गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन, राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले सुकुम्बासी हटाउने नाममा गरेको हरकत आतंकवादीको जस्तै भएको टिप्पणी गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता शाहीले सत्ता स्थायी नहुने भन्दै हेक्का राख्न चुनौती समेत दिएका हुन्। अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने होइन, सरकारी जग्गा हडप्नेहरूलाई हटाउनुपर्छ, तर सरकार सरकार हो कि आतंककारी हो, शाहीको प्रश्न छ। उनले मानवीय संवेदनामा दोजर चलाएर विकास नहुने भन्दै सत्ता र शक्तिको आडमा कसैलाई नजोगाउने हो भने मन्त्रीका घरमा किन दोजर नचलाएको भन्दै प्रश्न समेत गरेका छन्। सुकुम्बासी हटाउने नाममा दुई नागरिकको ज्यान गएको भन्दै नागरिकको ज्यान बचाउने काम सरकारको होइन भन्दै उल्टै प्रश्न गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।